के छ तपाईँहरूलाई सन्चै छ होला पक्कै पनि होइन। अनि भर्खर म चाहिँ कलेजमा छु अहिले, अनि काम सकाएर जिम गएर म चाहिँ अब घर जाँदैछु होइन। अनि 20 मिनट जति खाली भयो क्या टाइम। अनि अलिकति केही कुराहरू भन्नु मन थियो मलाई युट्युबमा मजाले बसेर होइन। भन्नु मन चाहिँ के थियो भन्दाखेरि रिसेन्टली मैले अन क्याम्पस जब पाएको छु अर्को होइन, त्यो भनेको फुल टाइम। तपाईँलाई थाहा नै छ होला सेप्टेम्बरमा आएकोहरूले जे होस् फुल टाइम काम गर्न पाइन्छ कि हुनाले यो ब्रेक हुन्छ, ब्रेकमा चाहिँ फुल टाइम काम गर्न पाइन्छ, तपाईँहरूलाई थाहा नै छ होइन। यो कस्तो भन्ने सेप्टेम्बरमा आएकोले मैले यो कुरा भनिरहेको हुन्छु नर्मली होइन। तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने थाहा पाइसक्नु भएको छ। अलिकति अब थकाइ लागेर सौना गएर अलिकति काम स्टेटमा छु म अहिले होइन, कलेजमा छु। अनि मैले भन्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि, के छ भन्दाखेरि होइन, यो समर ब्रेकमा मैले फुल टाइम काम अहिले कलेजमा गर्दैछु र यो कुराहरू डिटेलमा भन्नु मन थियो क्या हजुरहरूलाई हुन्छ नि, यो काम कसरी पाउने होइन, अन क्याम्पस जब भने के हो होइन, यो कुरा धेरैलाई थाहा हुँदैन नि त। अनि त्यो भएर थाहा नभएर पनि कतिले चाहिँ अनि हुन्छ डिसिजनै लिन सक्नु हुँदैन कि के गर्ने कसो गर्ने भन्ने हुन्छ होइन। र मेरो गाडी पनि आउन 20 मिनट जति बाँकी छ, त्यो भएर कलेजमै बसेर यसो दुई चार शब्द होइन मैले भन्न सक्ने, मैले दुई चार शब्द भनेर कसैलाई एउटा जिन्दगीमा इम्प्याक्ट पर्छ भने किन नभन्ने भनेर चाहिँ मैले भिडियो बनाउन गइरहेको छु होइन। भन्न गइरहेको कुरा के हो भन्दाखेरि यो कलेजमा काम हुन्छ भन्ने कुरा तपाईँहरू कतिलाई थाहा छैन पनि होला फर्स्टमा होइन, र मलाई थाहा थिएन फर्स्टमा, मैले यतै आएर यो कुराहरू एक्सप्लोर गरेको हो होइन। र अलिकति यो हाम्रो धेरैको कमजोरी जस्तो पनि लाग्छ क्या मलाई। अनि त्यो भएर मेरो भिडियो हेर्नेहरूलाई मात्रै भए पनि उहाँहरूलाई थाहा पाएर मात्रै होइन, उहाँहरूले पनि त्यो कुराको अवेरनेस हुनु पनि ठुलो कुरा हो नि त। अनि त्यो अवेरनेस भएर उहाँहरूले अप्लाई गरेर काम पाउनु भयो भने त्यो जतिको खुसीको कुरा मलाई केही पनि हुन्न कि। अनि त्यो भएर यो कुरामा म बोल्नुपर्छ भन्ने लागेको थियो। अनि मैले अन क्याम्पस जबको मेरो कुराकानी गर्दाखेरि अहिले चाहिँ म मार्केटिङ डिपार्टमेन्टमा काम गरिरहेको छु होइन। अनि यो भनिराख्दाखेरि म खतरा भएर म बवाल भएर काम पाएको भनेर मैले भन्न खोजेको होइन होइन। मैले चाहिँ जस्ट एउटा कुनै पनि काम कुनै पनि कुरा अचिभ गर्नको लागि होइन, त्यसको अवेरनेस हुन जरुरी छ नि त होइन। फर्स्टमा त कस्तो हात दुख्यो यार, एकैछिनलाई म उतातिर गएर कतै क्यामेरा राखेर बोल्नुपर्छ जस्तो लाग्यो मलाई। अनि मैले भन्न खोजेको कुरा होइन, अब अन क्याम्पस जबको अवेरनेस नै हुँदैन नि त धेरैलाई। अनि त्यो भएर धेरैले चाहिँ त्यो केही थाहा नै हुँदैन कि। अनि मेरो पनि कन्टेक्स्टमा तपाईँलाई मेरो कहानी नै भन्नुपर्दाखेरि चाहिँ मेरो फर्स्टमा होइन, म के भन्ने त्यति बेला आएँ, म आएको भनेको चाहिँ सेप्टेम्बरमा आएँ। सेप्टेम्बरमा आइसके पश्चात चाहिँ मैले केही थाहा थिएन मलाई होइन। म त्यही रेज्युमे पनि जे पायो त्यो रेज्युमे बनाउँदै म हिँडिरहेको थिएँ होइन। अनि जे पायो त्यो रेज्युमे बनाउँदा दाइहरू त्यहाँ आइरहेको रहेछन्, जस मान्छेहरू हिँडिरहेको भएर अलिक अनकन्सियस भइरहेको छु म होइन, बालै भएन त्यो कुरा। अहिले मैले क्यामेरा राखेर बोलिरहेको छु होइन। अनि मैले भन्न खोजेको कुरा चाहिँ अन क्याम्पस जबको अवेरनेस छैन सबैलाई, अनि अन क्याम्पस जबको अवेरनेस चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि त्यो भएर भिडियो बनाइरहेको छु होइन। मैले चाहिँ फर्स्टमा ग्लोबल ब्रान्ड एम्बेसडरको काम पाएँ। त्यो पाएको कसरी भन्दाखेरि मैले चाहिँ सोसियल मिडिया इन्स्टाग्राममा चाहिँ होइन गर्दा हुन्छ डिस्टर्ब, केही फरक पर्दैन। कता हजुर हजुर सुरेश ब्रो चाहिँ देखिरहेको थियो जिममा। ए हजुर जानु भएन आज जिम?
आज भर्खर क्लास भयो आज।
ल ल मैले भिडियो बनाउँदै थिएँ, उहाँहरू पनि भर्खर मेमा आएको होइन। एकैछिन म यो त्यो गरिहाल्छु 0.5मा। उहाँहरू पनि भर्खर मेमा आएको। हजुरहरू मेमै होइन त?
मेमा।
सबै मेमा त होइन?
It's been around 3 weeks.
हजुरसँग त भेटै भएको थिएन अरे
म सँगै छौँ हामी।
है, भेट भएको थिएन। मेरो नाम चाहिँ प्रमोद होइन।
म शम्भु है।
मैले चाहिँ आज त्यो अन क्याम्पस जबको बारेमा भिडियो बनाइरहेको थिएँ कि,
ए ओके।
हुन्छ।
लाइक थाहा नै हुँदैन नि त कतिलाई, अन क्याम्पस जब हुन्छ नि थाहा हुँदैन।
हुँदैन, राइट।
अनि त्यो भएर अन क्याम्पस जब कसरी पाउने, समर जबहरू पनि हुन्छ, विन्टर जब पनि हुन्छ भनेर चाहिँ कसरी प्रोसेस के हुन्छ भनेर चाहिँ भिडियो बनाइरहेको थिएँ कि। एकछिन 10 मिनट खाली थियो त्यो भएर।
ओहो, त्यसमा अलिकति नर्थ वेस्टर्नको इम्प्लोइमेन्ट वर्क छ नि एनइडब्लुको, त्यसको नि इन्क्लुड गरेर हुन्छ अलिकति।
ओ त्यो सबै कुरा अब रेज्युमे अब कलेजकै यहाँ मात्र भन्दा नि ओभरअल क्यानाडामै हुन्छ नि त कलेजमा। यो त अब भन्नाले यहाँ मात्र होइन नि त, यो त ओभरअल क्यानाडामा कलेजमा जब्सहरू हुन्छ क्या। अनि थाहा नै हुँदैन, थाहा नभएर कतिले अप्लाई गर्दैन।
राइट।
अनि त्यो भएर चाहिँ भिडियो बनाइरहेको छु होइन, कन्टिन्यू गर्छु म एकछिनमा अब।
ओके।
त्यही हो।
ठिक।
हजुरहरूको नाम भनिदिनु नि त, लाइक परिचय पनि।
म शम्भु कण्डेल नेपालबाट।
ए म माइक यहाँ छु फेरि एकैछिन ल, यहाँ बोले कि नसुन्ने फेरि, ल भनिदिनु त।
ओके, नेपाल। म शम्भु कण्डेल बुटोलबाट मे इन्टेकको लागि आएको।
हजुर हजुर, कस्तो काम साम छैन त्यस्तो केही पनि?
जब सर्चिङमै हो ब्रो। छैन, अहिले छैन।
ठिक छ।
ब्रोको हेल्पले चाहिँ जब पाइन्छ भन्नेमा आशा छ।
यस्तो छ अब त्यही त नि हेल्पको कुरामा होइन, अब गर्न त मन लाग्ने हो, तर यस्तै हो कि अब रेफरेन्सेस भनेर अब दिन सक्ने भनेको अब आफ्नो ठाउँमा हो के हुन्छ नि, आफ्नो ठाउँमा हायरिङ भन्न सक्ने हो, अब त्यो छँदै छैन है कहीँ पनि।
ठाउँमा मिल्दै मिल्दैन।
अनि त्यस्तो गाह्रो हुन्छ। हजुरको नाम भन्दैन त?
मेरो नाम चाहिँ गणेश दाहाल।
हजुर।
म विराटनगरबाट नेपालमा काम गरेर थाकेर यतातिर आएको, यतातिर कामै खोजिँदैछ।
ए ल, उहाँसँग त हाम्रो भेटघाट त भइसकेको छ, त्यही पनि ल भन्नु न।
राइट। मेरो नाम उत्सव खरेल, म चाहिँ काठमाडौँबाटै हो होइन।
हजुर हजुर,
अनि हामी चाहिँ म पनि यही मे इन्टेकमा EBSM program, engineering business and safety management, त्यसमै पोस्ट ग्रेजुएट गर्न आएको।
त्यही त, त्यही हो कुरा है। अब काम त धेरै गाह्रो छ, मैले त्यही भएर पनि अब काम धेरै गाह्रो छ होइन। अहिले झन् लिमिटेसन बनायो नि त, अब अहिले 20 आवर्स मात्रै गर्न पाउने भनेको छ तपाईँहरूले त।
हो।
अनि 20 आवर्स गर्न पाउने भएपछि कलेजमा भयो भने त राहत हुन्छ नि त, अलिकति 10 घन्टा मात्रै पायो भने नि।
हो।
अनि कलेजको काम अवेरनेस छ कलेजको काम भन्ने मात्रै थाहा भयो भने मान्छेलाई सजिलो हुन्छ नि त। कन्फिडेन्ट यहाँ मात्रै होइन कि अब जस्तो ओभरअल क्यानाडामै कि त्यो हरेक ठाउँमा हुँदो रहेछ क्या।
एटलिस्ट अप्लाई गर्छ
फेरि क्यानाडाको हो त।
अलिकति कन्फिडेन्स पनि बिल्ड हुन्छ।
अनि कस्तो भने मान्छेहरूलाई चाहिँ अब त्यो प्रिपरेसन नहुने हो कि हामीभन्दा चाहिँ अब छिमेकीहरू अझै बाठो हुन्छ नि, उनीहरू चाहिँ बरु हरेक ठाउँमा दिएको थियो क्या। अहिले चाहिँ अब अन क्याम्पस चाहिँ मैले दुइटा अन क्याम्पस जब लाइक समरमा पहिला सेप्टेम्बरमा पनि कलेजमा गरेँ, अहिले अब फुल टाइम गर्दैछु नि त। कति सजिलो भएको छ क्या, सो लाइक फिजिकल पनि होइन, अनि रिलेभेन्ट पनि पायो होइन। अनि त्यही कुरा मैले त्यो आफ्नो कुरा बोस्ट गर्ने भन्दा नि इन्फर्म चाहिँ गर्नु थियो मेन कुरा होइन। अनि त्यही हो तपाईँहरूलाई मैले भन्न खोजेको कुरा अलिकति डिटेलमा एकछिनमा भन्छु मैले के एक्सपिरियन्सहरू होइन, त्यो अब उहाँहरू हुनुहुन्छ जस भन्न खोजेको उहाँहरूलाई पनि अब त्यो कुरा थाहा थियो कि थिएन? तपाईँलाई थाहा थियो पहिला आउनुभन्दा अगाडि अन क्याम्पस जब भन्ने?
थाहा थिएन, थाहा थिएन र यसो यस्तो छ, कन्फेडको तपाईँको इन्स्टाग्राम पोस्टहरू होइन हेर्दाखेरि लाइक सुकीको तपाईँको त्यहाँनिर के के अभाइलेबलहरू हुन्छ होइन, स्टुडेन्ट्स युनियनमा उनीहरूले बेला बेला पोस्ट गरिरहेको हुन्छ कि, सो कम्पेरिटिभली तपाईँको इन्फर्मेसन चाहिँ थियो।
ए जोस् ल, त्यही त अब त्यो मैले गर्दा भन्दा पनि त्यो तपाईँहरू पनि रिसर्च गरेर भनौँ न एक प्रकारले त्यसरी भयो नि त।
इन्फर्मेसन त थियो, म त इन्टरभ्यूको लागि पनि सिलेक्ट भएको थिएँ सुकीमा, अझै डिसिसन आइसकेको छैन।
ए ए नाइस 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 नाइस। हो, त्यो इन्फर्मेसन पुग्नु पनि ठुलो कुरा हो क्या फर्स्टमा, हो कि होइन त है?
मसँग चाहिँ इन्फर्मेसन थिएन, म अलिक कम रिसर्च गरेर होला सायद।
हो, अब त्यही हो, अहिले यस्तो छ कि अब सोसियल मिडियाहरूमा मैले यो कुरा भनिदिनु नै ठुलो जस्तो लाग्छ क्या। मलाई पनि पहिला कसैले भनेन नि त, अनि मैले त्यो ऱ्यान्डम भयो कि मेरो कन्टेक्समा चाहिँ सोसियल मिडियामा ल यो हायरिङ छ भनेर थाहा पाएँ, ऱ्यान्डम उसलाई अप्लाई गरिदिएँ होइन। अनि त्यसपछि भयो नि त। अनि त्यो थाहा पाएर हुनु भएपछि अनि फेरि अरूको अलिक फरक पार्छ कि रेफरेन्सेसहरू पाइन्छ। हेर्नु, कलेजको रेफरेन्स भनेको बबाल हो कि। अब त्यो मैले फिल गरेको कुरा, अब म ग्रेजुएट भइसकेको छैन, मैले रिलेभेन्ट फिल्डमा कलेजमा मार्केटिङ डिपार्टमेन्ट भनेको राम्रो डिपार्टमेन्ट हो जहाँ म पढिरहेको छु, रिलेभेन्ट फिल्ड भयो। अनि त्यसरी चाहिँ काम गर्न सकिँदो रहेछ जस्तो मलाई पर्सनली फिल भएर। अनि तपाईँहरूले अनि मैले पनि अवेरनेस कसरी पाएँ भन्दाखेरि अर्को कोही छिमेकी थियो क्या एकजना, बुझ्नु भएन, उसलाई चाहिँ मैले सोधेँ त के गरिरहेको छ, त्यसको विन्टर ब्रेक थियो, म त्यति बेला क्लास रन भइरहेको थियो, अनि अलिकति चिनजान थियो।
ओके। ओके।
अनि उसलाई चाहिँ के गरिरहेको छ त कलेजदेखि तँलाई त्यो त ब्रेक होइन अहिले भन्दाखेरि उसले चाहिँ म काम गरिरहेको छु भन्छ। कहाँ काम गरिरहेको छ? एन्ड नर्सेस इम्प्लिमेन्टमा काम गरिरहेको छु अरे।
कलेजमा फेरि?
ल म त अनि ल त्यसपछि मलाई ल ढक्क खाएँ क्या म त। म पनि कलेजमा काम गरिरहेको थिएँ, तर कलेजको मेरो फेरि त्यो पार्ट टाइम 10 आवर्समा वाला हो, ब्रेकमा पनि काम गर्नुपर्छ थाहा थिएन मलाई त्यतासम्म पनि। अस्ति एक महिना अगाडिको कुरा हो क्या यो।
ओके।
अब विन्टर ब्रेक भनेपछि यो डिसेम्बर ज्यानमा डिसेम्बरसम्मको कुरा भनौँ न, जान फेब मार्च अप्रिल अस्ति भर्खर अहिले मे सुरु भयो नि त, अस्तिसम्म बिदा थियो तिनीहरूको, अहिले मेदेखि तिनीहरूको क्लास स्टार्ट भयो कि।
So around 3-4 months भयो।
अनि उसले चाहिँ त्यो काम छ भने म छक्क परेँ। अनि त्यसपछि मैले मेरो म्यानेजर जहाँ काम गर्थेँ त्यहाँ गएर मैले भने अनि के छ कस्तो छ के हो यो होइन, यो काम पनि हुन्छ र कलेजमा यस्तो फुल टाइम पनि हुन्छ र म त प्राइभेट मात्रै हुन्छ होला सोचेर भन्ने थिएँ। अनि उसले के भन्यो भन्दाखेरि फेरि होइन हुन्छ, तर तैँले अप्लाई गर, अप्लाई गरेर नै अब अहिले खुलाएको छैन, खुल्न खुल्छ, खुलेर हेरिराख, अप्लाई गर भन्यो। त्यति भनेपछि मलाई चाहिँ कहिले खुल्छ भन्ने भयो क्या। अनि त्यो सबलाई मेल पठाएको थियो हेर्नु कलेजले, कतिले चेकै गरेन छ क्या, बुझ्नुभयो।
ओके। ए
अनि धेरैले चेक गराएर दिन्छ, मैले भने कतिलाई भने, कतिले त वास्ता पनि नगर्ने क्या, फेरि खै थाहा छैन किन होइन, दाइ तनाव छ हामीलाई काम दिँदैन भनिदिने क्या सिधै।
सुरुमै तपाईँको हार खाइदिने।
अनि प्रोसेस अलिकति झन्झटिलो चाहिँ थियो कलेजको, किनभने फाइनेन्सियल एड भनेर थियो फर्स्टमा, त्यसपछि फेरि फुल टाइम अप्लाई गर्ने, त्यस्तो त्यस्तो प्रोसेसहरू हुन्छ होइन। मैले भन्न खोजेको तपाईँ रिसर्च गर्नुहोस्, फर्स्ट दिन आएकै फर्स्ट दिनबाट चाहिँ बरु घुम्नु साथीभाइको पार्टी गर्नुभन्दा गएर कलेजमा होइन बुझ्ने कि डिफ्रेन्ट डिपार्टमेन्ट्समा के छ जब्सहरू भनेर गफ हानिदिनु त हो नि।
राइट, अवश्य।
अनि रेफरेन्सेसहरू त त्यसरी पाइने हो। अनि एउटा कुनै काममा तपाईँ लाग्नुभयो भने त्यसले अर्को काम दिन्छ क्या तपाईँलाई। मेरो कन्टेक्समा त्यही भयो। ठिक छ, जस म अहिले घरमा आइसकेँ होइन, तर केही कुराहरू छुट्याएको छ, म त्यो भनिदिइहाल्छु। जस्तो कामको कन्टेक्समा कुराकानी गर्दाखेरि कलेजमा पनि डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू हुन्छ कि। अब तपाईँ मार्केटिङ पढिरहनु भएको छ भने तपाईँले मार्केटिङ डिपार्टमेन्टमा काम गर्न सक्नुहुन्छ होइन। र तपाईँ फेरि अब भनौँ न जस्तो अब कुनै ल्याबमा काम गर्नुहुन्छ भने तपाईँले ल्याब असिस्टेन्ट्समा काम गर्नुहुन्छ होइन। ल्याब असिस्टेन्ट तपाईँ हुन्छ नि हेल्थतिर हुनुहुन्छ भने ल्याब असिस्टेन्टको कामहरू हुन्छ। डिफ्रेन्ट खालको काममा उनीहरूले स्टुडेन्ट राख्छ कि, अनि राख्ने पनि समर जब भनेर हुन्छ, विन्टर जब भनेर हुन्छ होइन। अनि यो बिचमा 4 महिना ब्रेक हुन्छ नि जति बेला, त्यति बेला पनि काम हुन्छ। र त्यो 4 महिना ब्रेक बाहेकको भनेको नर्मली तपाईँको कलेज भइराख्दाखेरि पनि काम हुन्छ कि।
बुझ्नुभयो? कलेज भइराख्दाखेरि चाहिँ त्यति धेरै आवर्स नमिल्न सक्छ, 10 आवर्स होइन, त्यति मिल्ला होइन। त्यो चाहिँ कलेजको एउटा डिपार्टमेन्टको काम भयो। अर्को चाहिँ के हुन्छ भने कलेजले पनि अर्को जस्तो डिपार्टमेन्ट कलेजको लाइक के भन्ने त्यो इन्टेरियर डिपार्टमेन्ट होइन कि इन्टर्नल्स होइन कि कलेजले पनि कन्ट्र्याक्ट जस्तो दिया हुन्छ कसैलाई। जस्तो तपाईँले क्याफेटेरिया देख्नु भएको हुन्छ होइन, कलेजमा हरेकको क्याफेटेरिया हुन्छ। अनि हाम्रो पनि क्याफेटेरिया भनेको चाहिँ सोडेक्सो भन्ने एउटा कम्पनीले हेर्छ कि, अनि त्यो सोडेक्सोले पनि काम दिन्छ हेर्नु है, स्टुडेन्ट्सहरूलाई काम दिन्छ। अनि त्यो सोडेक्सोमा चाहिँ त्यो पनि अन क्याम्पस जब नै काउन्ट हुन्छ कि। तपाईँले सोडेक्सोमा कलेजको टिम हर्टन्समा काम गर्नुभयो भने पनि त्यो अन क्याम्पस जब भयो है त। र त्यसै गरी अर्को भनेको क्लिनिङको छ हाम्रो कलेजको कन्टेक्समा। त्यसै गरी तपाईँहरूको कलेजमा पनि त्यस्तो कुराहरू हुनसक्छ। क्लिनिङको कन्टेक्समा हाम्रो जबमा चाहिँ बेस्ट भन्ने छ, बेस्टले चाहिँ क्लिनिङको कामहरू गर्छ र त्यहाँ पनि अन क्याम्पस जब भनेर स्टुडेन्टलाई नै हायर गर्छ। त्यो मात्रै नभएर सेक्युरिटीहरू हुन्छ होइन, त्यो डिपार्टमेन्टहरू छुट्टै छुट्टै खालको हुन्छ कि त्यो सबै डिपार्टमेन्टलाई एक्सप्लोर गर्नु पऱ्यो। अनि प्रोसेस पनि डिफ्रेन्ट हुनसक्छ फेरि, जस्तो अब बेस्टको छुट्टै हुनसक्छ भने सोडेक्सोको छुट्टै हुनसक्छ प्रोसेस होइन। त्यसपछि यो मैले अन क्याम्पस जब मैले कुरा गरिरहेको छु, जुन मैले अलिक गरिरहेको मार्केटिङमा भने त्यसको फेरि कलेजबाटै छुट्टै हुन्छ होइन। अनि त्यो छुट्टै छुट्टै डिपार्टमेन्टहरू हुन्छ। तपाईँले जहाँ काम गरे पनि तपाईँ अन क्याम्पस जब नै काउन्ट हुने भए भएर अहिले 20 घन्टा हुँदाखेरि त होइन गाह्रो हुन्छ नि त, 20 घन्टाले त अभियसली गाह्रो हुन्छ। अनि 20 घन्टाको लिमिटेसनमा तपाईँले कलेजमा काम गर्नुभयो भने काउन्ट हुँदैन नि त। अनि त्यो भएपछि एक्सपिरियन्स पनि राम्रो हुन्छ होइन। र पहिला सुरुमा त तपाईँको रिलेभेन्ट फिल्डमै पाउनुभयो भने एकदमै राम्रो। कलेजमा रिलेभेन्टमा पाइएन भने पनि एक खालको अब जति जे भने पनि हामीलाई फी कलेक्ट गर्नु पऱ्यो, अलिकति अलिकति 10 घन्टा बढी गर्न पाए हुन्थ्यो काम भन्ने पनि लाग्छ नि त, अभियस कुरा हो होइन। हामी पढ्नु त पर्छ नै, पढ्नलाई नै आएको हो खास वास्तवमा होइन। तर पनि अब कलेजमा काम गऱ्यो भने 10 घन्टा 30 घन्टा काम गरेर पढाइ बिग्रिन्छ भनेर चाहिँ म सोच्दिनँ होइन, किनभने मैले पनि गरिरहेको थिएँ। त्यो भएर 10 घन्टा लगभग त्यो सोडेक्सो बेस्टले चाहिँ तपाईँको आवर्स पनि दिन्छ, 12-15 घन्टा पुऱ्याउन सक्छ होइन। तपाईँले कलेजमा पढ्दै पनि हुनुहुन्छ भने पनि काम पाउन सक्नुहुन्छ। अनि त्यो कुराहरूको अपर्च्युनिटिजहरू एक्सप्लोर गर्नु होला भनेर मैले भनेँ, किनभने झ्याप्पै मैले काटेँ बिचमा होइन, किनभने त्यति बेला चाहिँ मैले कति कुराहरू मैले मिस आउट, यो कुराहरू चाहिँ मिस आउट गरेको छु कि एकदम इम्पोर्टेन्ट कुरा, र यो कुराहरूलाई तपाईँले ध्यान दिनु होला। अनि जस त्यही हो, अब ब्याक टु त्यहाँ। अनि अर्को कुरा चाहिँ मलाई भन्नुपर्ने के थियो भन्दाखेरि अब सेप्टेम्बर 24 आवर्स हुँदैछ, त्यति बेला पनि तपाईँहरू चाहिँ अन क्याम्पस जबको लागि लाग्नु होला होइन। अनि कम्पिटिसन हुन्छ, छिमेकीहरूसँगै अलिक बढी कम्पिटिसन होइन। यहाँको मान्छेहरू कलेजमा खासै धेरै अलि हुँदैन होइन, हाम्रो कोर्समा त्यस्तै छ। अनि एउटा डिपार्टमेन्टमा काम गरेर रिफरेन्सेस पाइन्छ, पछि तपाईँलाई रिलेभेन्ट फिल्ड, तपाईँ अब कुनै काम जस्तो अब इन्जिनियरिङ पढ्न आउनु भएको छ, अब इभिएसन गर्दै हुनुहुन्छ, तपाईँले त्यही रिलेटेड काम गर्नुभयो, पछि तपाईँलाई रिलेभेन्ट फिल्डमा ल्यान्ड गर्नलाई पनि कलेजको रेफरेन्स भयो भने काम गर्छ, किनभने कलेजको मान्छे भनेको प्रोफेसनल्सहरू हो कि हुन्छ नि। अनि त्यो लो स्किल जब भन्दा पनि अलिकति राम्रो हुन्छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ यो कुरामा ध्यान दिनु होला भन्दै आजको ब्लग एन्ड गर्न चाहन्छु। ब्लग भन्दा नि गफ काफ होइन, मैले यति भन्दा थियो ऱ्यान्डम के भन्ने, अब यो खासै एकदम क्यान्डिड भयो। Thank you so much for watching. जस ब्लग हाल्न पाएको छैन राम्ररी, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो ब्लगले एकजनाले पनि राम्ररी काम पायो, उसको जिन्दगी क्यानाडामा आएर काम पाएको छैन भन्दै नबित्यो भने त्यो मेरो लागि ठुलो कुरा हो क्या। त्यति भएपछि मजा आउँछ। अनि तपाईँहरूले पनि यसरी काम पाउनु भने पछि कहिले भेट्नु भने भन्नु होला होइन, मैले तपाईँको भेटेर काम पाएँ भनेर। अब त्यो जस यो कुरा चाहिँ तपाईँले साथीभाइलाई पनि सेयर गर्नुहोस्, जति सक्दो साथीभाइलाई सेयर गर्नुहोस्। र म भन्छु कि अब हामी पनि यहाँ राम्रो छौँ, हामी पनि ट्यालेन्टेड छौँ, तर हामी ट्यालेन्टेड हुँदाहुँदै पनि अलिक पछाडि परिरहेको जस्तो लाग्छ कि कलेजहरूमा यताउता होइन, कहीँ पनि म देख्दिनँ खासै नेपाली स्टुडेन्ट्सहरूले राम्रो गरिरहेको, किनभने एक्टिभै नभएको जस्तो हुन्छ नि, नेपाली त एक्जिस्टै गर्दैन कि क्या हो भने जस्तो कि इन्डिया नै भनेर सोचिरहन्छ हामीलाई होइन। त्यो चाहिँ नहोस् भनेर हो खास ओभरअल क्यानाडामा भए सबैलाई चाहिँ यो मेसेज जाओस् है, तपाईँहरूले सेयर गर्नु होला। Thank you so much for watching, bye bye. अब मेरो गाडी पनि आउँछ होला एकछिनमा, उहाँहरूसँग गफ पनि गर्छु है त। तपाईँ पनि बाई भनिदिनुहोस् ल। ल।